ल हेर्नुहोस् त, आजको लागि क्वेसन नम्बर 1 रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको हो भनेको छ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भयो भन्दाखेरि थाइल्यान्डको जोमटेनमा भएको हो है त। कुरा बुझ्नुभयो? थाइल्यान्डको जोमटेनमा भएको हो। कहिले भन्दा सन् 1990 मार्च 5 देखि 9 सम्म है। थाइल्यान्डको जोमटेनमा सन् 1990 मार्च कति त भन्दा 5 देखि 9 सम्म थाइल्यान्डको जोमटेनमा पहिलो सम्मेलन भयो। त्यसै गरी दोस्रो सम्मेलन कहाँ भयो भन्दा सेनेगलको डकारमा भएको हो। कहिले त भन्दा 2000 साल अप्रिल 26 देखि 28 सम्म, ठिक छ। यो दोस्रो है त, सेनेगलको डकारमा दोस्रो सम्मेलन भयो। दोस्रो सम्मेलन भएको थियो। कहिले भएको थियो भने दोस्रो सम्मेलन सन् 2000 अप्रिल 26 देखि 28 सम्म है त। अप्रिल 26 देखि 28 सम्म दोस्रो सम्मेलन भएको हो सेनेगलको डकारमा। ओके, क्लियर छ। तेस्रो सम्मेलन भनेको यो हो है त, दक्षिण कोरियाको इन्चोनमा। यो भनेको तेस्रो सम्मेलन दक्षिण कोरियाको इन्चोनमा, इन्चोन घोषणा अथवा तेस्रो सम्मेलन भएको थियो। यो कहिले भयो भन्छ, यो 2015 मे 19 देखि 22 मा, 2015 मे 19 देखि 22 मा भएको हो। यो कुरा याद गर्नुहोला है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
अब क्वेसन नम्बर 2 मा जानुस्। दिगो विकासको लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? कमेन्ट गर्नुहोस् त। यो परीक्षामुखी हो। बिनी, प्रास, शिक्षक सेवा, प्रावि, मावि, निमावि, त्यसै गरी चाहिँ आधारभूत तहको लाइसेन्स, माध्यमिक तहको लाइसेन्स सबैको लागि इम्पोर्टेन्ट छ है त। ल जोडाइ भनेर सम्झिनु होला। जोमटेन सम्मेलन, डकार सम्मेलन, इन्चोन घोषणा, हैन? कुरा बुझ्नुभयो नि? ल अब दिगो विकासको लक्ष्य नम्बर कतिमा छ ल भन्नुहोस् त। दिगो विकासको लक्ष्य नम्बर 4 मा, दिगो विकासको लक्ष्य हैन, सस्टेनेबल डेभलपमेन्टको गोल नम्बर कतिमा त भन्दा 4 मा गुणस्तरीय है त, गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। यो कुरा तपाईँले जान्ने। गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्दा दिगो विकासको लक्ष्य नम्बर 4 मा छ। ओके, दिगो विकास र शिक्षा भनेको छ है त। कुरा बुझ्नुभयो? 2015 सालदेखि 2030 सम्मका लागि जम्मा जम्मी 17वटा लक्ष्य, 169वटा चाहिँ गन्तव्य, यो जान्नुहोला। 17वटा लक्ष्य, 169वटा गन्तव्यहरू निर्धारण गरेको थियो भने दिगो विकासको लक्ष्य नम्बर 4 मा चाहिँ के छ त भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको लक्ष्य नम्बर 4 मा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय जीवन पर्यन्त शिक्षा। ओके, कुरा बुझ्नुभयो? सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय जीवन पर्यन्त शिक्षा है त, सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय जीवन पर्यन्त शिक्षा भन्ने रहेको छ लक्ष्य नम्बर 4 मा। ठिक छ, ओके। ल लक्ष्य नम्बर 4 मा हो यो, ठिक छ, दिगो विकासको लक्ष्य नम्बर 4 मा। र सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर भन्ने सम्झिने है त। सबैका लागि समावेशी र सबैका लागि समावेशी र समतामूलक के त भन्दा गुणस्तरीय शिक्षा, समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, र जीवन पर्यन्त सिकाइ है त, जीवन पर्यन्त सिकाइ है त, सिकाइको अवसर भन्ने छ लक्ष्य नम्बर 4 मा। सबैका लागि समावेशी र समतामूलक शिक्षा, जीवन्त पर्यन्त सिकाइको अवसर भन्ने छ। यसमा 7वटा लक्ष्य रहेका छन्, शिक्षा सम्बन्धी 7वटा लक्ष्य र 43वटा चाहिँ के छन् त भन्दाखेरि यसका चाहिँ सूचक रहेका छन्। यो लक्ष्य नम्बर 4 सँग सम्बन्धित लक्ष्य कति छन् त भन्दा 7 + 3 भनेर सम्झिनु होला। 7वटा लक्ष्य, 3वटा साधन हुन् साथीहरू, 7वटा यसका लक्ष्य हुन् भने 43वटा सूचक है त, 43वटा सूचक रहेका छन्। यो धेरैचोटि सोधेको छ। 4 नम्बरमा गुणस्तरीय शिक्षासँग सम्बन्धित कुराहरू छन्। 4 नम्बरमा दिगो विकासको लक्ष्य नम्बर 4 मा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर भन्ने छ। यसका पनि लक्ष्य र गन्तव्य भनेका 7वटा छन्, 3वटा साधन छन्। त्यो 7वटा हामीले के भनेका छौँ भन्दा साँगु, मसी, समा, सादीमा भनेर सम्झेका थियौँ, सायद याद छ होला। सान्दर्भिक र प्रभावकारी सिकाइ, गुणस्तरीय बाल विकास, सबै महिला र पुरुषलाई चाहिँ उच्च शिक्षामा समान पहुँच, सिपयुक्त शिक्षा, समावेशिता, साक्षरता, दिगो विकास केन्द्रित शिक्षा जस्ता कुराहरू हामीले उल्लेख गरेका छौँ। तपाईँलाई थाहा छ 3वटा साधन भनेको के के हो त? प्रभावकारी सिकाइको वातावरण, अनि विश्वव्यापी रूपमा छात्रवृत्ति र शिक्षकको क्षमता विकास गरेर 3वटा साधन रहेका छन्।
ओके छ। क्वेसन नम्बर 3 मा जाउँ। परीक्षा केन्द्रित हो है साथीहरू, ख्याल गर्नुहोला। नेपाल सरकार मन्त्री परिषदको बैठकले, नेपाल सरकारको मन्त्री परिषदको बैठकले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो भनेको छ। 2062 साल, 2066 साल, 2068 साल, 2071 साल। कमेन्ट गर्नुहोला। सी नै हो, तपाईँहरूले भनेको ठिक छ। विक्रम सम्वत 2068 सालमा नेपाल सरकारको मन्त्री परिषदको बैठकले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गर्यो। 68 साल कहिले हो सर भन्नुहोला? जेठको 11 गते है त। 2068 साल जेठको 11 गते हो है त। र यसका उद्देश्य कतिवटा थिए यो पनि सोधेको छ। विद्यालयलाई शान्ति क्षेत्र बनाउन कतिवटा उद्देश्य तय गरिएका छ भन्छ। विद्यालयलाई शान्ति क्षेत्र बनाउनका लागि जम्मा जम्मी कतिवटा, 3टा उद्देश्यहरू तय गरेको छ। त्यो भनेको सदभेदु बेसो भन्छौँ हामीले, सदभेदु बेसो है त। यसका चाहिँ उद्देश्य है त, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्न, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्न 3वटा छन् हैन। सदभेदु बेसो भन्छौँ, के भन्छौँ अरे सदभेदु बेसो भनेर हामीले याद गर्छौँ मुटु हो। सबाट सशस्त्र गतिविधि तथा अन्य हिंसाबाट मुक्त राख्ने विद्यालयलाई, ठिक छ। विद्यालयलाई सशस्त्र गतिविधि, सशस्त्र गतिविधि तथा अन्य हिंसाबाट मुक्त गर्ने, सशस्त्र गतिविधि तथा अन्य हिंसाबाट मुक्त गर्ने है त, तथा अन्य हिंसाबाट के गर्नु, मुक्त राख्नु। स भनेको यही भयो, सशस्त्र गतिविधि भन्ने भयो। The के होला? द भनेको विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने, ठिक छ भन्नु होला है त। विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु। विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट के गर्नु हो? मुक्त राख्नु हो है। सदभेदु भनेर याद गर्नु होला। ओके छ, ओके छ। अर्को भनेको भेदु बेसो भनेको भेदभाव र दुर्व्यवहार है। विद्यालयलाई भेदभाव, दुर्व्यवहार र व्यवस्था र शोषणबाट मुक्त राख्ने है त, चारवटा कुरा। ओके, भेदभाव, दुर्व्यसन अनि के भने मैले व्यवस्था र शोषण। विद्यालयलाई 3 नम्बरमा लेख्नु ल, यो 2 भयो। 3 नम्बरमा विद्यालयलाई भेदभाव, भेदु, सदभेदु भनेको दुर्व्यवहार है त, दुर्व्यवहार, बे भनेको बेवास्था, बेवास्था, सो भनेको शोषणबाट मुक्त राख्नु भनेर यिनी तिनवटा लक्ष्य लिएको थियो। यो धेरैचोटि सोधेका प्रश्न हो, ख्याल गर्नुहोला। नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको भन्दा 2068 साल जेठको 11 गते। ओके, ठिक छ। र सुन्नुहोस् है, यो विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने कार्यान्वयनका लागि एउटा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका आयो। कुरा बुझ्नुभयो? विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका आयो। त्यो कहिले आयो भन्नुहोस् त? 68 साल 3 को महिना कति गते? 26 गते। ओके, यो 2068 साल, 2068 साल 3 को महिना 26 गते यसको कार्यान्वयन गर्ने ढाँचा, ओके, निर्देशिका यो मन्त्रालयले स्वीकृत गरेको, ठिक छ। यसको कार्यान्वयन निर्देशिका मन्त्रालयद्वारा स्वीकृत, कार्यान्वयन निर्देशिका कसले स्वीकृत भन्दा मन्त्रालयद्वारा के भएको भन्दा स्वीकृत भएको। हेर्नुहोस् है त, मुटु हो। अब हेर्नुहोस् है त अगाडि, अब अहिले कति मिलो भन्नुपर्छ है त। शिक्षा सम्बन्धी पहिलो इख्तियार नियमावली कहिले घोषणा गरियो भन्छ? 1996, 1998, 1990, 1990 नै भएछ दुई ठाउँ। लेख्नुहोस् त कहिले होला? 1996 माघको 8 गते है त। 1996 माघको 8 गते शिक्षा सम्बन्धी पहिलो इख्तियार घोषणा गरियो। 1996 कहिले हो त भन्दा माघको 8 गते हो। र यो के हो त भन्दा शिक्षा सम्बन्धी पहिलो नियमावली पनि हो है, ठिक छ। शिक्षा सम्बन्धी पहिलो नियमावली पनि हो र यसमा जम्मा 42वटा दफा रहेका थिए। यो शिक्षा सम्बन्धी पहिलो नियमावली हो, 42वटा दफा। यसमा जम्मा दफा 1996 माघको 8 गते, 1996 माघको 8 गते 1996 माघको 8 गते है, माघको 8 गते। जम्मा दफा 42वटा। विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना कति हो भन्छ? 3 + 4 + 3 हो है त। विद्यालय शिक्षाको संरचना कति हो त भन्दा 3 + 4 + 3 हो। यो कुरा पनि तपाईँले बुझ्नुहोला। ओके छ, अब अगाडि बढौँ त। 4 नम्बरमा हेर्नु होला, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? ल लेख्नुहोस्। पक्कै पनि साथीहरू 2016 साल, 2016 साल जेठको, 2016 साल, 2016 साल हैन, 2016 साल असारको कति गते भन्दा 30 गते नै हो है त। त्रिभुवन विश्वविद्यालयको स्थापना भनेको 2016 साल हैन असारको 30 गते नै हो। 2016 सालमा असारको 11 गते के हो त ल भन्नुहोस् त? त्रिभुवन विश्वविद्यालयको बडापत्र घोषणा भएको थियो। ओके, बडापत्र, यसको बडापत्र, त्रिभुवन विश्वविद्यालयको बडापत्र के भएको भन्दा घोषणा भएको। त्रिभुवन विश्वविद्यालयको बडापत्र घोषणा भयो भने 2016 असार 30 गते के भयो? 2016 असार 30 गते, 2016 असार 30 गते के भयो त? त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्यो भएर असार 30 गतेलाई त्रिभुवन विश्वविद्यालयको स्थापना दिवसको रूपमा चिनिन्छ। ओके, त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति को हुन् ल भन्नुहोस्? यसका प्रथम कुलपति को हुन् ल भन्नुहोस् त? कुलपति को हुन् ल भन्नुहोस्। र प्रथम उपकुलपति को हुन् ल भन्नुहोस् त साथीहरू? ल भन्नुहोस् त मुटुहरू, प्रथम कुलपति को हुन्? प्रथम कुलपति काकु भनेका छौँ हामीले, कान्ति राज्य लक्ष्मी देवी, कान्ति राज्य लक्ष्मी देवी शाह भने प्रथम उपकुलपति को हो त भन्दा सुवर्ण शमशेर है त। प्रथम उपकुलपति सुवर्ण शमशेर है। बडापत्र घोषणा 11 मा असारको 30 गते चाहिँ यसको स्थापना दिवस पनि त्यसै दिन मानिने। कुलपति प्रथम कुलपति भनेको कान्ति राज्य लक्ष्मी देवी शाह र उपकुलपति भनेको सुवर्ण हैन, ओके शमशेर। ठिक छ, अब हामी अगाडि बढौँ है त। 6 नम्बरमा स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये तलका कुन कुन हुन् त? स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? सिकाइ, धारण, पुनः स्मरण, माथिका सबै। कमेन्ट गर्नु होला। पक्कै पनि स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् भन्यो भने माथिका सबै नै हुन्। हामीले सूत्र लेख्छौँ, के हो भन्नुहोस् त? सिधा पुष्प, सिधा पुष्प भन्छौँ क्या। स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू सिधा पुष्प, सिकाइ, सीबाट सिकाइ, धाबाट धारण, पुबाट पुनः स्मरण, पुष भनेको पुनः स्मरण, पबाट पहिचान, पबाट पहिचान है त। अब यहाँ सिधा पुषसम्म भयो, पबाट पहिचान, ल माथिका सबै भयो है त। अब अगाडि बढौँ। पियाजेको संज्ञानात्मक विकासका अवस्थाहरूमध्ये इन्द्रिय चाल अवस्थाको समय अवधि कुन हो? यो तपाईँले भनेको कुरा ठिक छ। इन्द्रिय चाल अवस्था भनेको 2 वर्षसम्म है त। जन्मेको 2 वर्षसम्मको समय अवधि इन्द्रिय चाल अवस्था अथवा यसलाई मनोक्रियात्मक अवस्था पनि भनिन्छ। ओके, यसलाई मनोक्रियात्मक अवस्था पनि भनिन्छ है त। सेन्सरी मोटर पिरियड है त, मनोक्रियात्मक क्रियात्मक अवस्था है त। 2 देखि 7 वर्षको समयलाई के भनिन्छ त? प्री भनिन्छ क्या, प्री एक्टिभ भनिन्छ क्या। ओके, पूर्व क्रियात्मक है त, प्री एक्टिभ, यसलाई पूर्व क्रियात्मक अवस्था प्री भनेर सम्झिने, प्री पूर्व हैन, प्री एक्टिभ। 7 देखि 11 वर्षसम्मको समयलाई के भनिन्छ? इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था हैन, अथवा मूर्त क्रियात्मक अवस्था पनि भन्ने गरिन्छ। ओके, यसलाई ठोस क्रियात्मक अथवा मूर्त क्रियात्मक है त, ठोस अथवा मूर्त क्रियात्मक। यो 11 भन्दा माथि हैन, 11 भन्दा माथि के हो त भन्दा 15 वर्षसम्म औपचारिक क्रियात्मक भन्ने गरिन्छ। ओके, 11 वर्षभन्दा माथि 15 वर्ष, यहाँ 12 भएछ, 15 वर्षसम्म औपचारिक क्रियात्मक अवस्था, ल फर्मल स्टेज पनि भन्ने गरिन्छ। यो परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। अगाडि हेर्नु, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो, यो भनाइ कसको हो? कमेन्ट गर्नु होला, एकदम इम्पोर्टेन्ट छ यो। फ्रोबेलको, हिल्डटावाको, कनिङ्घमको, राशि पयो 2028 को लेख्नुहोस् त। शिक्षाको उद्देश्य प्राप्ति, प्राप्ति मिसले राम्रोसँग शैक्षिक कार्यक्रम चलाइन्। प्राप्ति मिसले कति वर्ष कि 28 वर्ष कि प्राप्ति मिसले 28 वर्ष कि प्राप्ति मिसले शैक्षिक कार्यक्रम कस्तो राम्रो चलाएको है। त्यही भएर हामीले के भनेका थियौँ भन्दाखेरि शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम के हो त भन्दा राशि पयो 2028 राशि पयो 2028। फ्रोबेल कसले खाएको थियो बेल? बेल कसले खायो फ्रोबेल भन्नुहोस् त। ल, बिन्दुले। त्यही भएर हामीले ज्ञान र अनुभवको उच्चतम बिन्दु, फ्रोबेलले के भनेका थिए? ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेका थिए है। उच्चतम बिन्दु भनेर फ्रोबेललाई चिनिन्छ। हिल्डा टाबाले के भनेको हो? हिल्डा टाबा टाही, टाही केले सिउने हो? सियोले सिउने हो। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? त्यही भएर सियो सिकाइको एक योजना भन्छौँ क्या। टाही भनेको हिल्डा टाबा, सियो भनेको सिकाइको योजना, सिकाइको योजना हो भनेर हामीले भन्छौँ, सिकाइको योजना हो भनेर भन्छौँ। ओके छ कि छैन? एकदमै महत्त्वपूर्ण क्वेसनहरू पढेका छौँ हामी, ख्याल गर्नु होला है त। एक दिनका विद्यार्थीलाई मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने मध्ये कुन कुन हुन् भनेको छ है त। तरिका मध्ये प्रयोग गर्न सकिने मूल्याङ्कनका साधनहरू, मूल्याङ्कनका तरिकाहरू के के हुन्? कक्षा अवलोकन, मौखिक परीक्षा, लिखित कार्य, माथिका सबै। ल भन्नुहोस् त के के हुन्? एक दिनमा प्रयोग गर्न सकिने मूल्याङ्कनका साधन कति छन्? ल 9वटा छन् है त, 9वटा छन्। हामीले के भन्दै सूत्र लेखेका छौँ अरे भन्नुहोस् त? के भनेका छौँ? कमौली पकास सोअकु, कमौली पकास, यसको सूत्र लेख्नु होला। कमौली पकास सोअकु भनेर हामीले लेखेका छौँ। कबाट कक्षा अवलोकन, मौबाट मौखिक कार्य, लिबाट लिखित कार्य, कमौली। पबाट परियोजना कार्य तथा प्रयोगात्मक कार्य। ओके, पबाट परियोजना कार्य, परियोजना कार्य, परियोजना कार्य अथवा प्रयोगात्मक कार्य पनि भनिन्छ। काबाट कार्य सम्पादन र प्रदर्शन, कार्य सम्पादन, सम्पादन र प्रदर्शन। यो धेरैचोटि जाँचमा सोधेको छ है त, मुटुहरू ख्याल गर्नुहोला। पकास, स भनेको सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन। स्वको स्वतन्त्र अथवा स्वमूल्याङ्कन। ओके, स्वकुबाट स्वमूल्याङ्कन, मूल्याङ्कन हैन। अबाट अभिभावकको प्रतिक्रिया र कुराकानी, अभिभावकको प्रतिक्रिया र कुबाट कुराकानी। यति कुरा मुटुहरूले जान्नुहोला हुन्छ। अब हामी अगाडि बढ्छौँ है त। 10 नम्बरमा शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा छन्? 8वटा, 9वटा, 10वटा, 11वटा। कमेन्ट गर्नुहोस् त। शिक्षकको पेसागत विकासको प्रारूप 2080 है त, शिक्षक पेसागत विकासको प्रारूप 2080 सालमा आएको हो है त। यो प्रारूप पेसागत विकासको प्रारूप शिक्षक, अब यहाँ शिक्षकको पेसागत विकास प्रारूप 2080 आएको हो यो, ठिक छ। 80मा शिक्षकको पेसागत विकासका विधिहरू, शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप 2080 साल कहिले प्रमाणीकरण भयो भन्नुहोस् त? 80 साल कहिले भन्नुहोस् त? कहिले स्वीकृत भयो भन्नुहोस्? 80 साल कार्तिकको 12 गते शैक्षिक हैन, शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट स्वीकृत। शैक्षिक जनशक्ति कहाँबाट स्वीकृत भन्नुहोस् त? गते शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत भएको हो। स्वीकृत भएको 10वटा छन्, ओके छ है त। शिक्षक पेसागत विकास प्रारूप कहिले त भन्दाखेरि कार्तिकको 12 गते शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत भयो। यो 10वटा के के हुन् त भन्नुहोस् त? यो 10वटा भनेको सेसी छोपा सो काशी ससो भनेर हामीले याद गरेका छौँ। 10वटा के अरे भन्नुहोस् त? से ए सी छोपा सो काशी ससो हो। यसरी हामीले 10वटा याद गरेका छौँ। एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10। से भनेको सेवा प्रवेश, सेवा प्रवेश तालिम। ए भनेको एक महिने प्रमाणीकरण तालिम। ओके, एक महिने प्रमाणीकरण तालिम, यो पनि जान्नु होला। एक महिने प्रमाणीकरण तालिम सेएसी। सी भनेको शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ सेसी। छो भनेको छोटो अवधिको तालिम, छोटो अवधिको कस्टमाइज तालिम, कस्टमाइज तालिम है त। सेएसी छो पा भनेको पाठ योजना। ओके, पा भनेको के त भन्दा पाठ अध्ययन योजना, ठिक छ। पाठ योजना जान्नु होला, पाठ योजना अथवा पाठ अध्ययन भन्नुहोस् न, योजना नभनेर अध्ययनै भन्नुहोस् है त। काशी ससो सेसी छोपा सो, सो भनेको के होला? सो भनेको के होला ल भन्नुहोस् त? सो निर्देशित, सेल्फ सेन्ट्रेड लर्निङ हो यो, सो निर्देशित सिकाइ है त, है त। छोपा सो, सो निर्देशित, सो निर्देशित सिकाइ। छोपा सो का भनेको कार्यमूलक अनुसन्धान। ओके, काशी ससो भन्छ नि त, कार्यमूलक अनुसन्धान। सातमा कार्यमूलक अनुसन्धान भन्नुहोस् त मुटु हो। 8 नम्बरमा के हो? काशी, सीबाट सिकाइ सञ्जाल। ओके, सिकाइ सञ्जाल। ससो, सबाट सहपाठी अवलोकन। 8 नम्बर। 9 नम्बरमा सहपाठी कक्षा अवलोकन, कक्षा अवलोकन है। 10 नम्बरमा क्या हो? 10 नम्बरमा क्या हो भन्नुहोस् त? सहपाठी कक्षा अवलोकन पछि 10 नम्बरमा सो मूल्याङ्कन, 10 नम्बरमा सो मूल्याङ्कन है त। 10 नम्बरमा सो मूल्याङ्कन भनेर हेर्नुहोस् त, सेएससी छोपासो काशी ससो, यो सूत्र तपाईँले जान्नु होला, इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले। ल ठिक छ, बुझ्दै हुनुहुन्छ मुटु हो? हो के छ। 11 नम्बरमा हेर्नु होला, 16औं आवधिक योजनाले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ ल भन्नुहोस् त। 16औं आवधिक योजनाले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ लेख्नुहोस्। 25% भन्ने साथीहरूले मिलाउनु भएको छ। 16औं आवधिक योजनाले 25% पुर्याउने लक्ष्य लिएको छ, ठिक छ। 12 हेर्नुहोस् त, वर्तमान विद्यालय शिक्षाको पाठ्यक्रम अनुसार साधारणतर्फ 9-10 मा सामाजिक विषयको पाठ्य घण्टा कति तोकिएको छ ल भन्नुहोस्। ल हेर्नुहोस् है त, अब माध्यमिक शिक्षामा पहिला तपाईँले के सम्झिनुहोस् भन्दा माध्यमिक शिक्षामा है त, माध्यमिक शिक्षामा पाठ्य घण्टा 32, कार्य घण्टा 1024। अनि NEMS निम्स, NEMS निम्स भनेर सम्झिनु होला, निम्स भन्नु होला त्यो 5 5 5 5 5, निम्सको 5 5। एन भनेको नेपाली, नेपालीको 5 पाठ्य घण्टा, ई भनेको इङ्ग्लिसको 5 पाठ्य घण्टा, एम भनेको म्याथको 5 पाठ्य घण्टा, यस भनेको साइन्सको 5 पाठ्य घण्टा। यो 5 पाठ्य घण्टा यिनी सबैको 5 5 5 5 5 NEMS निम्स, NEMS निम्स। अब बाँकी रहे कतिवटा? तिनवटा, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान। अब सामाजिक ऐच्छिक प्रथम अनि ऐच्छिक द्वितीय, सामाजिक ऐच्छिक प्रथम अनि ऐच्छिक द्वितीय र ठिक छ। त्यसको सबैको कति हो त भन्दा 4 4 हो, ठिक छ। यो भनेको 5 पाठ्य घण्टा 160 कार्य घण्टा है त। अब सामाजिक है त 4वटा यो भए। अब सामाजिकसित 5वटा, ऐच्छिक प्रथम 6वटा र ऐच्छिक द्वितीय 7वटा, यसको 4 4 4 है त। यिनी तिनटाको 4 पाठ्य घण्टा 4 पाठ्य घण्टा 128 कार्य घण्टा है त, ठिक छ। के अरे 160, ठिक छ। यसको ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीयको यिनीको छुट्टा छुट्टै गर्दा 128, छुट्टा छुट्टै गर्दा 128, 32 चौको 128, ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय र ऐच्छिक र सामाजिकको। त्यसो भए यसले सोधेको चाहिँ सामाजिक विषयको पाठ्यघण्टा सोधेको छ, कति रहेछ? 4 रहेछ। ओके, लाइभका मुटुहरू के छ भन्नुहोस् त, कस्तो लाग्दैछ? अब अगाडि बढौँ है त, ठिक छ। एकदमै सम्भावित प्रश्नहरू हुन् यिनीहरू, ख्याल गर्नुहोला। ल, संविधानमा भएको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलका मध्ये कुन होइन भन्छ। ल, के के छ? आधारभूत शिक्षामा पहुँचको हक, माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, आधारभूत तहसम्मको शिक्षाको अनिवार्य र निशुल्क पाउने हक, माध्यमिक तह शिक्षासम्मको शिक्षाको निशुल्क पाउने हक भनेको छ। ल हेर्नुहोस् है त, अब नेपालको संविधानमा है त, यो बी भन्नुभएको छ, ओके बी होइन सर भन्नुभएको छ, कुन पर्दैन भन्दाखेरि नेपालको संविधानमा धारा 31 मा शिक्षा सम्बन्धी हक छन्, शिक्षा सम्बन्धी हक रहेका छन्, शिक्षा सम्बन्धी हक रहेका छन्। कतिवटा भन्दा पाँचवटा, पाँचवटा रहेका छन्। हेर्नुहोस् है त, हामीले के भन्दै पढ्छौँ भन्दाखेरि आँप आमाले अ आ पढाउँदा कानी उसी र दिर्नालाई, कानी उसीलाई आँप दिनुभयो। आँपको सिजन थियो अलि अस्तिसम्म है, अब बेलको सिजन आयो, त्यही भएर दिर्नालाई होइन, दिर्नालाई के भयो त? बेल दिनुभयो। अनि बेलले के पार्यो त भन्दा मासी पार्यो, मासी पार्यो, रगत मासी पार्यो भनेर याद गर्ने क्या। आँप आमाले, आँप आमाले, हेर्नुहोस् त यो नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कसरी सम्झिने, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था सम्झिने तरिका हो यो। नेपालको संविधानमा शिक्षा याद गर्नु होला है त, पाँचवटा कसरी याद गर्ने भन्ने कुरा। नेपालको संविधानमा शिक्षा है त, हेर्नुहोस् त सूत्र के हो, यहाँ सूत्र लेख्नुहोस्। सूत्र आँप आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो, दिर्नालाई बेल दिनुभयो, दिर्नालाई बेल दिनुभयो र मासी पर्यो, रगत मासी पर्यो, बिचरा हैन, बिचरा भनेर हामी यसरी सम्झिन्छौँ। ओके, आँप आमाले कसलाई दिनुभयो त? आँप। अब हामी अर्थ लेख्छौँ है त। आँप भनेको मैले सटिकमा भनिदिन्छु, यसबाट परीक्षामा छुट्दैन, एउटा प्रश्न छुट्दैन है यसबाट। प्रासमा, विनिमा, शिक्षा अधिकृतमा, लाइसेन्समा, त्यसै गरी प्रावि, मावि, निमावि सबैमा एउटा प्रश्न छुट्दैन। आँप भनेको आधारभूत शिक्षामा पहुँचको हक है, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आँप भनेको आधारभूत शिक्षामा पहुँच, यति जान्नुहोस् है त। आधारभूत शिक्षामा पहुँच, शिक्षामा पहुँच, त्यही भएर आँप भएको हो यो आँप। आधारभूत शिक्षामा पहुँच कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई हो, प्रत्येक नागरिक, प्रत्येक व्यक्ति होइन, नेपालमा बस्ने नागरिक, नेपाली नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक। आँप आमा, आमा भनेको के हो त? आमा भनेको आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क, यति जान्नु होला। आमाले भनेको के हो त भन्दा आधारभूत शिक्षा, आधारभूत शिक्षा अनिवार्य, शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा निशुल्क, निशुल्क है त, माध्यमिक शिक्षा निशुल्क। आमाले, आँप आमाले कसलाई दिनुभयो अरे भन्नुहोस् त? आँप आमाले कसलाई दिनुभयो? अ आ पढाउँदा, अ आ पढाउँदा, आँप आमाले अ आ पढाउँदा, 3 नम्बरमा अ आ पढाउँदा कानी उसीलाई भनेको के हो त भन्दा अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई। हेर्नुहोस् त, अ आ भनेको त्यही है त, अ आ कानी उसी भनेको अपाङ्गता भएका, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, हैन, आर्थिक रूपले विपन्न नागरिकलाई कानी उसी भनेको कानुन बमोजिम निशुल्क, कानी उसी भनेको कानुन बमोजिम, बमोजिम निशुल्क, निशुल्क उच्च शिक्षा। हेर्नुहोस् त मुटुहरू, कानी उसी अ आ पढाउँदा कानी उसी भनेको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, हैन, कानुन बमोजिम निशुल्क उच्च शिक्षा भनेर याद गर्नुहोला। क्लियर? 14 नम्बरमा हेर्नुहोला। 14 नम्बरमा के छ? दिगो विकासका 17वटा लक्ष्य छन् भने गन्तव्य कतिवटा छन्? मैले भनिदिइसकेँ अघि, दिगो विकासका बारेमा हामी कुरा गरिसक्यौँ। दिगो विकासको लक्ष्यहरू 17वटा भने गन्तव्य कतिवटा छन्? 3टा, 5वटा, 169वटा, 232वटा। कमेन्ट गर्नुहोला। 169वटा, ठिक छ, ओके छ। 169वटा तपाईँले बुझ्नु भएको छ। लक्ष्य नम्बर 4मा शिक्षा सम्बन्धी व्यवस्था छ, हैन? शिक्षा सम्बन्धी 7वटा लक्ष्य, 3वटा साधन र 43वटा के हो त भन्दा त्यसका सूचक। यस, ओके। माध्यमिक शिक्षा 9-12 का सक्षमता कतिवटा छन्? ल हेर्नुहोस् त मुटुहरू, 11वटा, 10वटा, 15वटा, 13वटा। कमेन्ट गर्नु होला। माध्यमिक शिक्षाका सक्षमता कतिवटा भन्दाखेरि 15वटा। अब हेर्नुहोस्, प्रारम्भिक बाल विकास कक्षा 1-3 का, 4-5 का, कक्षा 6-8 का, कक्षा 11-12 का, कक्षा 9-12 का। ल 9-12 का। अब भन्नुहोस् त कति कति हुन्? अब बाल विकासका 6वटा, बाल विकासका 6वटा, 1 3 का 7वटा, 4 5 का कतिवटा? 4 र 5 9, 1 घटाइदिनुहोस् 8वटा के, 6 7 8। 6 8 का कतिवटा हो त? 6 8 का त्यहाँ पनि 1 घटाउने, 6 र 8 14, 1 घटाउनुहोस् 13वटा। 11 12 का, 11 12 भन्दा अगाडि कति आउँछ? 10 आउँछ। 9 12 का 15वटा है त। ठिक छ, 9 12 का 15वटा। 1 8 का कति हो ल भन्नुहोस् त? 1 8 का भएन सर भन्नुभएको छ, ल ठिक छ, यहीँ छुट्या रहेछ। 1 8 का कतिवटा? 1 8 का कतिवटा? 12वटा है त, 12वटा है। 1 8 का 12वटा। अनि विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य पनि 12वटा है त। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा? 12वटा। ल मुटुहरू क्लियर छ? धन्यवाद दिँदै म पनि प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर बिदा हुन्छु।